Welcome to my back to my channel. आज कम्पिटिभ एन्ड इम्पोर्टेन्ट न्युज तपाईँले ल्याएको छु, जस्तै कि जलनबाट छ भने फाइनली उहाँले म्युजिक रियाक्ट गर्नुभएको छैन। धेरै मान्छेहरूले उहाँले के भन्नुभएको थियो भनेर म्युजिक रियाक्ट गर्ने आउन्न भनेर यसै रिगार्डिङ मैले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नु।
अब राम्रो कमेन्टहरू गर्नुभएको थियो, अनि कतिजनाले चाहिँ फेरि धेरै पज गर्यो भनेर क्या। अनि रियाक्सन भिडियो भन्छ के त, बिचमा पज नगर्ने, सुनिराख्ने, यसरी गर्ने, अनि त्यो गऱ्यो भने चाहिँ केही बुझाएको छैन होला, यत्तिकै टाउको हल्लाएर रियाक्सन भिडियो चाहिँ त्यो भनिदिन्छ क्या फेरि। अब बिचमा बोल्यो भने कति बोले हामीलाई सब थाहा छ, अनि ठ्याक्कै नापेर चाहिँ को बोल्छ क्या, यहाँनिर यति बोल्छु यस्तो भनेर क्या। ए दुई चारजना मान्छे हुन्छन्, तिनीहरूलाई चाहिँ जति जे गरे पनि चित्त बुझाउन सकिन्न क्या, खुसी पार्न सकिन्न। तिमीहरू चाहिँ एउटा काम गरेर भिडियो नै नहेर क्या, तिमीहरू भिडियो नहेरेर छोडिदेऊ। सबैलाई भन्न खोजे होइन, त्यो जो जसले चाहिँ अब मुख छाडेर कति पज गरे के हो भनेर कमेन्टहरू गरेका छन् तिनीहरूलाई भनेको मैले है। पज गरेर के के बोल्छ यसले, यसलाई चाहिँ कति थाहा रहेछ यसको बारेमा, यसले के भन्छ त्यो पो हेर्न आउने हो त। तिम्रो ओरिजिनल गीत मजाले सरल स्मुथली गीत सुन्ने हो भने त ओरिजिनल गीत सुन न मैले के म अब खतरा त्यो हिपहपवाला रियाक्सन च्यानल पनि होइन मेरो, मलाई त मैले जे मन लाग्छ त्यही गरिदिन्छु।
उहाँको क्लिपहरू बुझिहाल्नु। आजको नेक्स्ट आज नेक्स्ट चाहिँ यहाँबाट वर्क पार्छ भने उहाँले के भन्नुभएको छ भनेर अब दोस्रो नेपाली भ्लगर भयो भनेर होइन के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
च्यानलमा नयाँ होइन, मेरो पुरानो च्यानल हो, नयाँ भ्लगमा। अनि चाहिँ इन्स्टाग्राममा चाहिँ फलो गर्नु च्याप्पै नभुल्नु होला। सेकेन्ड युट्युबर अफ नेपाललाई होइन, नम्बर सेकेन्ड युट्युबर अफ नेपाललाई चाहिँ च्याप्पै नभुल्नु होला गाइस। अफ नेपाललाई होइन, नम्बर सेकेन्ड युट्युबर अफ नेपाललाई चाहिँ च्याप्पै नभुल्नु होला गाइस। त्यही नै भन्न चाहन्छु। ल अब म चाहिँ निस्किन्छु।
त्यसमा क्लिपहरू बुझिहाल्नु। आजको नेक्स्ट आज नेक्स्ट सुप्रिया गुरुङबाट छ भने फाइनली उहाँलाई एउटा डिजी लागेको थियो भने बेल्स पाल्सी डिजी होइन। यसै रिगार्डिङ हजुर मैले पहिला इन्फर्म पनि गरेको थिएँ होइन। अनि अहिले उहाँले कस्तो भएको छ होइन, यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
बेल्स पाल्सी चाहिँ मेरो छिटो हुन्छ भनेर ढिलो छिटो 2 हप्ता भइसक्यो, 2 हप्ता बढी भइसक्यो क्या हो। अनि I don't know, it may take अब कति एक्ज्याक्टली भन्न सक्दैन, तर I am seeing अलिकति डिफ्रेन्सहरू, I am seeing अलि प्रोग्रेसहरू देखिरहेको छु होइन। अनि अहिले चाहिँ हल्का बानी पनि भइसक्यो, लाइक मुख बाङ्गे गरेर खाने, मुख बाङ्गे गर्ने यताउति, अनि बेला बेलामा आँखा झ्याउ गरेर आउँछ, तर it's okay. अनि भिडियो ढिलो हाल्नुको रिजन is that अब कस्तो भयो भन्दाखेरि यो फेसको त मलाई खासै केही छैन होइन, तर दबाईले गर्दाखेरि चाहिँ मेरो फेस फुल्लिँदै गयो कि। अनि अहिले चाहिँ मेकअपले हल्का देख्दैन, तर एकदमै ठुलो भएको छ अहिले पनि छ होइन। अनि फेसमा पनि एकदमै अहिले चाहिँ यहाँ मेकअपले प्लस अब हल्का अब लाइटनिङहरूले गर्दाखेरि चाहिँ मेरो देखेको छैन, because यो लाइटनिङ चाहिँ एकदमै राम्रो आउँछ यो ठाउँको, त्यहाँ म जहिले पनि यहाँ बसेर भ्लग गरेर आउँछु। वेट पनि गेन भयो, अनि मेरो फेस पनि मुन फेस भयो, लाइक दबाईले चाहिँ मुन फेस हुन्छ भन्छ, तर मुन फेसै भयो।
उहाँको क्लिपहरू बुझिहाल्नु। आजको नेक्स्ट आज नेक्स्ट साजन श्रेष्ठबाट छ भने उहाँले के भन्नुभएको छ भने होइन, सबै सपना पुरा भइसक्यो होइन, एउटा मुभी खेल्ने मन छ भनेर के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
होइन सर्जन इनफ छ आजको दिनमा कमेडी मात्र गरेर?
कमेडी मात्रै गरेर त कहीँ इनफ छ छैन, सिरियसली छैन। कमेडी स्ट्यान्डअप मात्रै गरेर म जीविका पाल्छु अब आएर न यार। अब मेरो चाहिँ त्यो हो टेक होइन।
छैन।
होइन।
छैन, हामी त्यही कुराहरू थियो अघि नै।
छैन नै।
छैन, कमेडी मात्रै गरेर त छैन, तपाईँ ब्रान्च आउट त हुनैपर्छ।
तिनजनाकै अलग भयो नि। म जागिर गरिरहेको छु, उसले आफ्नो बिजनेस गरिरहेको छ, ऊ फुल उसको युट्युबबाटै हो या टिभी सोजहरूबाट हो होइन।
युट्युब छ होइन।
सिनेमा छ अब होइन, एटलिस्ट एउटा
सिनेमा छ। सो
सिनेमा छ, सिनेमा स्टार्ट हो।
स्टार्ट हो नि त त्यो सिनेमा पनि एउटा स्टार्ट हो नि। धेरै सोच्यो नि तिमीले, I'm sure धेरै सोच्यो होला नि सिनेमामा जम्प इन गर्नुभन्दा।
छैन दाइ, मैले सो किनकि मलाई चाहिँ कस्तो थियो भने मलाई चाहिँ के थियो भने मुभी चाहिँ गर्नु छ दाइ मलाई होइन।
इन्स्टेन्ट झ्वाम्मै
अब मलाई अभियसली मलाई त्यस्तो बवाल मलाई सोचेर भन्ने क्यारेक्टर त आउँदैन, सिरियसली पनि आउँदैन। किनकि मलाई त हुन्छ नि एउटा मलाई त काहीँ न काहीँ त छिर्नु पऱ्यो नि त, काहीँ न काहीँबाट त।
हो हो,
फेरि नेपाली मुभी इन्डस्ट्री कस्तो छ भने तपाईँलाई मुभीमा नदेखेसम्म पत्याउँदैन कि, तपाईँले जति राम्रो एक्टिङ गऱ्यो भने कि।
थाहा छ मलाई, पत्याएन नि मलाई।
अनि त्यही भएर मलाई चाहिँ हुन्छ नि अब छिर्नु थियो मुभीमा। अब लकिली अब मेरो सराउन्डिङ पनि मुभीकै मान्छेहरू बढी भयो होइन।
हो,
सन्जोग रसाइली भन्ने मेरो मिजु हो उहाँ, अनि उहाँ चाहिँ कास्टिङहरू गर्नुहुन्छ मुभीहरूको होइन। अनि यो अहिले गरेको मेरो मुभीमा पनि उहाँले नै मलाई कास्ट गर्नुभयो होइन। सो मलाई चाहिँ त्यो आफूलाई आफूलाई चाहिँ त्यो हुन्छ नि हलमा टक्क लाएर त्यो
मजा आउँछ ब्रो,
है है
थाहा छ नि मलाई, मजा आउँछ
है है, अनि त्यो एउटा फिलिङ चाहिँ किन अब सबै फिलिङ्स लिइसक्यो हुन्छ नि। अब टिभीमा पनि आइसक्यो, अब पत्रिकामा पनि आइसक्यो, अलमोस्ट अब सबै उमा आइसक्यो। त्यसमा मात्र मलाई चाहिँ आफूलाई मजाले देख्न चाहिँ मन छ कि होइन। So no matter what the roles होइन, मलाई त त्यो देखिनु चाहिँ छ कि काहीँ न काहीँबाट पेनिट्रेट त गर्नु पऱ्यो नि त होइन मार्केट।
ठुलो पर्दामा।
अनि त्यही भएर चाहिँ मैले त्यहाँ मुभी चाहिँ गरिदिएको है, रमाइलो भएको छ। अनि अब अघि coming back to your question, म कमेडी मात्र त सकेको छ, लास्टै गाह्रो छ नि त यार। किनकि मैले I think अन्त मैले धेरै सोहरू फेरि पैसा कुरा नमिलेर पनि गर्दिनँ होइन। तर हेर्ने नै हो भने सरस्वती हेर्ने हो भने महिनाको एउटा दुइटा सो गरेर त कसरी त यार, त्यो पनि हुँदैन कि अझ भन्ने हो भने त। मैले काठमाडौँ सो नगरेँ अलमोस्ट 1.5-2 वर्ष हुन आँट्यो होइन, काठमाडौँ मात्र के नगरेको। अब मेबी अब म पनि अब लेट ब्याक भयो होला, अब आइरहनु के भयो होला, तर
छैन छैन, पैसा छैन, के
पैसा छैन, एक्ज्याक्टली पैसा छैन कि।
छैन।
जस्तो।
त्यही आज न्युज अब हेरिन्थ्यो। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ होइन। भिडियो राम्रो छैन भने होइन फेरि कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहे। अनि हल्का म सुधार गर्दै गर्दै जान्छु होइन। यति भन्दै म के भन्न चाहन्छु भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको सब्सक्राइब गरिदिनु भन्न चाहे। अनि यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।